करिब करिब 4 महिना चाहिँ पुरै रेस्टमा थिएँ। उपचार 1 महिना भयो, त्यस पछाडिको बाँकी समय चाहिँ घरमा अनि काठमाडौँमै पनि रेस्ट गरेँ। तर यो पटक चाहिँ अलिकति जटिल भयो समस्या चाहिँ। नेपालबाट फेरि दिल्ली पुगेर दिल्लीमा पनि उपचार गरेँ। 1 महिना लगभग 35 दिनको हस्पिटल बेड नै हुनु पर्यो दिल्लीमा चाहिँ। त्यस पछाडि अनि भगवान्लाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट डिस्चार्ज पछाडि मैले मोबाइल छुन पाएँ। त्यस पछाडि चाहिँ शरीर अकस्मात घट्यो, 19 किलो घटेको थिएँ म एकैचोटि, 19 किलो एकैचोटि घटेको थिएँ। अनि उठेर मोबाइल हेर्न खोज्यो, यताउता डुल्न खोज्यो, बोल्न खोज्यो, शरीर त अति अति कमजोर भइसकेको महसुस भयो। त्यस पछाडि चाहिँ साह्रै नै नमजा लाग्यो, रुन पनि आयो। मैले कहीँ पनि भनेको थिइनँ, हजुरलाई चाहिँ ठ्याक्कै भनिहालेँ मैले। सबैभन्दा मलाई अचम्म लागेको मैले गर्ने उताबाट फर्किसके पछाडि मेरो पहिलो क्यारेक्टर नै हामीले वृद्ध बुवाहरूको गर्छौँ, सुमन कार्की दाइले र मैले त्यो वृद्ध बुवाहरूको क्यारेक्टर गर्नुपर्ने थियो। लेखियो, रिहर्सल पनि भयो, सबै भयो। कपडा लगाउने बेला जब भयो त्यो कोट मलाई मिल्थेन कि, दौरा सुरुवाल चाहिँ टाइट हुन्थ्यो, कोट मिल्थेन, अनि त्यो एकदम असजिलो असजिलो जस्तो हुन्थ्यो पहिला। अहिले खुकुलो भयो। त्यसपछि त्यहाँनिर चाहिँ सबभन्दा नरमाइलो पल चाहिँ त्यही नै भयो कि मैले
हामीसँग कमेडियन मेक्सम गौडेल हुनुहुन्छ। उहाँ फिल्मको अभिनेता पनि हो। उहाँको दोस्रो फिल्म आज मालती मङ्गलेको शुभ मुहुर्त भएको छ। यद्यपि तपाईँलाई अहिले हरेक दिन हरेक साता स्क्रिनमा देखिरहनु भएको छ, कमेडी नाइट विथ च्याम्पियनमा निकै हँसाइरहनु भएको छ। आज फिल्मको कुराकानी पनि गर्छौँ। सुरुमा मालती मङ्गले, विजय बराल, वर्षा राउत लगायतका कलाकारसँग तपाईँ हुनुहुन्छ। अब कस्तो क्यारेक्टर हो त्यो भनिदिनुहोस्।
यो कथामा मेरो क्यारेक्टरको नाम चाहिँ हरि हो। सम्बन्ध मिलाउने मुख्य पात्रको रूपमा सम्बन्धहरूलाई जहाँ जहाँ बिग्रिएको सम्बन्ध छ त्यो मिलाउने मुख्य एउटा व्यक्ति भनेको म हुनेछु। र सम्बन्ध भनेको त्यो केटा र केटी बिचको सम्बन्ध हुनसक्छ, पारिवारिक सम्बन्ध हुनसक्छ। यो सम्बन्धहरू सकेसम्म नबिग्रियोस् भनेर सम्बन्ध सुधार्न बनाउन खोज्ने क्यारेक्टर चाहिँ मेरो मालती मङ्गलेमा छ।
भनेपछि अब अन्दाज गरौँ न, विजय बराल र वर्षा राउतको जीवनमा जुन आउँछ चिजहरू तपाईँले त मिलाउने हो, खटपटलाई मिलाउने हो, होइन?
खटपट भन्दा नि उहाँलाई नै मिलाउने हो।
ए ओके, ल रमाइलो हुनु होला। तपाईँ त बिचमा हुनुहुन्छ भनेपछि केही हदसम्म तपाईँको त्यहाँ कमेडी पनि देख्छौँ होला, सायद अलिक रमाइलो जसले पनि देख्छौँ होला।
योभन्दा अगाडिको क्यारेक्टर चलचित्रमा गरेको चाहिँ अलिकति कमेडी क्यारेक्टर नै थियो, तर यो पटक क्यारेक्टर कमेडी होइन। म चाहिँ नितान्त मङ्गलेको साथी हुँ र सिचुएसन चाहिँ कमेडी छ होइन, तर क्यारेक्टर चाहिँ कमेडी होइन। क्यारेक्टर चाहिँ गाउँको मेहनती केटा हो एउटा, त्यसरी भनौँ न सजिलो हुन्छ।
ल तपाईँलाई यसका लागि पनि शुभकामना, होइन? एकपछि अर्को फिल्म गर्दै हुनुहुन्छ, फिल्म यात्रा लामो होस्। अब Comedy television सोको यात्रा धेरै लामो छँदैछ, होइन?
Thank you so much.
तपाईँको स्वास्थ्य अवस्था ठिक छ नि अहिले? किनकि तपाईँ एकदम बिरामी भयो भनेर धेरैलाई चासो पनि थियो, तपाईँ थोरै घट्नु पनि भयो ज्यान, होइन? राम्रै तपाईँ सायद राम्रै भनेको धेरै समय बिरामी पर्नुभयो। कस्तो छ अहिले अवस्था, के के भएको थियो, कति समय बेडमा बस्नु त्यो अपडेट दिनुहोस्।
म गएको चैत महिनादेखि चाहिँ बिरामी नै परे पछाडि करिब करिब 4 महिना चाहिँ पुरै रेस्टमा थिएँ। उपचार 1 महिना भयो, त्यस पछाडिको बाँकी समय चाहिँ घरमा अनि काठमाडौँमै पनि रेस्ट गरेँ। अहिले चाहिँ अब स्वास्थ्य सुधार आएको छ, काममा फर्किसकेको छु, कमेडी नाइट गरिसकेँ मैले, गाई जात्रा पनि भइसक्यो, हाम्रो 82को गाई जात्रा पनि हामीले मनोज गजुरेल दाईको टिममा रहेर गरिसक्यौँ। सो स्वास्थ्यमा सुधार भइसके पछाडि, निको भइसके पछाडि म फेरि काममा फर्केको छु। र त्यो बिरामी हुँदाखेरि जति खोज्नु भएको थियो, माया दिनुभएको थियो, सोधिरहनु भएको थियो, कतिपय समयमा मैले सामाजिक सञ्जालमा आउन पाइनँ, तर त्यो आए पछाडि पनि मैले देखेँ धेरैजनाले चाहिँ माया दिनुभएको रहेछ, स्वास्थ्य लाभको कामना गर्नुभएको रहेछ। मैले उहाँहरूलाई यहीँ हजुरकै मार्फतबाट पनि thank you so much भन्न चाहन्छु, जसले मेरो स्वास्थ्य लाभको कामना गर्नुभएको थियो। र आगामी आउने दिनहरूमा पनि तपाईँहरूलाई नितान्त हँसाउने जमर्को रहिरहन्छ, त्यसै गरी अभिनय मार्फत तपाईँहरूलाई मनोरञ्जन दिने मेरो जमर्को रहिरहन्छ। यो माया चाहिँ सधैँ यसरी नै पाइराखौँ भन्न चाहन्छु।
तपाईँ 4 महिना नितान्त तपाईँ कहाँ भनौँ, तपाईँ यसरी बिरामी हुनुभयो कि सामाजिक सञ्जालबाट टाढा, अरू सबै कुराबाट टाढा भनेको भएको के थियो तपाईँलाई? कति दर्शक अझै थाहा छैन कि तपाईँ बिरामी राम्रै दुःखवाला बिरामी हुनुहुन्थ्यो, तपाईँ एकदमै दुःख पर्ने, जहाँ कि अलि अलि सिरियस हुनुहुन्छ भन्ने चाहिँ बाहिर आयो। धेरै साथीहरूले दोस्रो जीवन पाएर आउनुभयो भनेर नै भन्नुभयो प्रोग्रामतिर, होइन? भयो के थियो सर?
मेरो समस्या चाहिँ पेटको हो। म पेटको समस्या अहिलेदेखि होइन, अलिक पहिल्यैदेखि थियो, तर यो पटक चाहिँ अलिकति जटिल भयो समस्या चाहिँ। अनि मेन त स्वास्थ्य समस्या भनेको जुनसुकै चिजको समस्या भए पनि स्वास्थ्यमा अलिकति गडबड आउने बित्तिकै होल शरीरलाई नै फरक पार्छ, आफ्नो मानसिकदेखि लिएर शारीरिकमा त पार्ने नै भयो, मानसिक रूपमा पनि विक्षिप्त पार्छ अलिकति। लामो समय उपचार गरी पहिला पनि पेटको समस्या नभएको होइन थियो, तर यो पटक चाहिँ अलिकति सिरियसै हुनुपर्ने, सामान्य होला भनेर लियो, तर उपचार गर्दै जाँदाखेरि जटिल जटिल हुँदै गए पछाडि म नेपालबाट फेरि दिल्ली पुगेर दिल्लीमा पनि उपचार गरेँ। एक महिना लगभग 35 दिनको हस्पिटल बेड नै हुनु पर्यो दिल्लीमा चाहिँ। त्यस पछाडि त्यहाँबाट अब चाहिँ जाँदा हुन्छ भनेर जब डक्टरले अनुमति दिनुभयो, त्यस पश्चात चाहिँ नेपालमा आएर काममा फर्किने अनुमति पनि डक्टरहरूसँगै लिए पछाडि म चाहिँ फेरि पुनः काममा फर्किएको छु। खुसी छु, दर्शकहरू पनि खुसी हुनुहुन्छ। Thank you so much दर्शकहरूलाई पनि अनि भगवान्लाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तो मेक्समजी, त्यो बेलामा तपाईँ बेडमा बसिरहँदा लामो समयसम्म 1 महिना 35 दिनसम्म बेडमा बसिरहँदाखेरि तपाईँको मनमा के खेलिरहेका थिए? कतै म अब कमेडीमा फर्किन पाउँदिनँ कि, ती दर्शकहरूको माया बस्न पाउँदिनँ कि, अथवा हुन्छ नि आफूले जे पनि सोचिन्छ नि त होइन, कस्तो सोचाइ पुगेको थियो?
पहिलो 15-20 दिन चाहिँ यी सोचाइहरू आएन, किनकि अब शरीर नै धेरै गलिसकेको थियो, धेरै नै बिरामी थिएँ होइन। कतिपय पटक राम्रोसँग याद छ मलाई, कतिपय कुराहरू याद पनि छैन। अनि त्यो 15-20 दिनसम्म आएन। जब चाहिँ पहिलो चरणको उपचार सकियो र अब चाहिँ निको हुने क्रम सुरु भयो, अब चाहिँ बिस्तारै रिकभर भयो भने फर्स्ट डिस्चार्ज भयो। फर्स्ट डिस्चार्ज पछाडि मैले मोबाइल छुन पाएँ। त्यस पछाडि चाहिँ शरीर अकस्मात घट्यो, 19 किलो घटेको थिएँ म एकैचोटि, 19 किलो एकैचोटि घटेको थिएँ। अनि उठेर मोबाइल हेर्न खोज्यो, यताउता डुल्न खोज्यो, बोल्न खोज्यो, शरीर त अति अति कमजोर भइसकेको महसुस भयो। त्यस पछाडि चाहिँ साह्रै नै नमजा लाग्यो, रुन पनि आयो कि म त्यो काममा थिएँ, एक महिनै अगाडिको कुरा हो, म काममा थिएँ, म सुटिङमा थिएँ, म दर्शकहरूमाझ थिएँ, म टेलिभिजनमा थिएँ, मलाई यति धेरै माया दिनु भएको थियो, भर्खरको भर्खरै एकैछिनमा म यस्तो भएँ भन्ने चाहिँ आयो मनमा। त्यस पछाडि सबैभन्दा तपाईँले भनेको कुरा जस्तो दर्शकहरूमाझ फेरि जान पाउँछु कि पाउँदिनँ, अथवा फेरि त्यही जोनमा स्टेजमा चढ्न, दर्शक हँसाउन पुग्छु कि पुग्दिनँ भन्ने मलाई हरेक दिन हुन्थ्यो। जब म पहिलो चरणको डिस्चार्ज भए पछाडि मलाई हरेक दिन जसो चाहिँ अब फेरि म पहिलाकै सिचुएसनमा आउन सक्छु कि सक्दिनँ होला, तन्दुरुस्त हुन्छु कि हुँदैन होला, फेरि त्यही अनुसारको मसँग इनर्जी रहन्छ कि रहँदैन होला, म फेरि दर्शक माझ पुग्न कमेडी नाइट विथ च्याम्पियनमा लगायत अन्य टेलिभिजनमा स्टेजमा चाहिँ जान पाउँछु कि पाउँदिनँ होला, सक्छु कि सक्दिनँ होला भन्ने चिजले चाहिँ हरेक दिन जसो मलाई पोलिरहन्थ्यो। तर भगवान्सँग एउटै प्रार्थना थियो कि मलाई स्वास्थ्यमा कमजोरी त भइसक्यो, आइसक्यो, अब चाहिँ निको भएर फेरि अरूभन्दा पनि मेरो कर्ममा म फर्किनु, म पहिलो पहिलो कुरा त म तन्दुरुस्त हुन पाऊँ, म फेरि पनि पुरानै मेरो स्वास्थ्य अवस्थामा फर्किन पाऊँ भन्ने थियो। त्यस पछाडि फर्किए पछाडि म फेरि काममा रिटर्न हुन पाऊँ, फर्किन पाऊँ भन्ने नै थियो। र त्यो चाहिँ धेरै समय लागेन, नभन्दै भगवान्ले सुन्नु पनि भयो, म छिटै पनि काममा फर्किने मौका पाएँ।
तपाईँ जस्तो त्यो उपचार खर्चको कुराकानीमा अथवा लामो समय भएपछि खर्च पनि बढी भयो अरे होइन, अलिक अलिक हुन्छ नि त, किनकि आर्थिक सम्पन्न तपाईँ एकदमै करोडौँ कमाएको व्यक्ति त होइन, सङ्घर्षमै हुनुहुन्छ नि त होइन, भनेको के राम्रै खर्च भयो? कति खर्च भएछ?
एक्ज्याक्ट यति भन्ने चाहिँ थाहा छैन, किनकि परिवारले नै बेहोर्नु भएको छ, अहिलेसम्म पनि मलाई भन्नुभएको छैन यति भन्ने चाहिँ। तर जे होस् आकलन चाहिँ राम्रै खर्च भएको छ, धेरै नै खर्च भएको छ। अनि त्यो चाहिँ अब स्पेसल्ली मेरो घर परिवारबाट दाई, मम्मी र मेरो भिनाजुले चाहिँ सो सबै ह्यान्डल गर्नुभएको भएर अहिले पनि त्यो खर्चको कुराहरू बिरामी भएको छ अनि पुरै निको भएको छैन भनेर मलाई ठ्याक्कै सुनाउनु भएको चाहिँ छैन। धेरै खर्च त भइहाल्छ नि, अब यहाँ उपचार गर्दा वहाँ उपचार गर्दा यो अब 4 महिनाको समय पनि भयो, धेरै नै खर्च भयो होला।
खर्च भए पनि तपाईँ निको हुनुभएको छ होइन, अझ पूर्ण रूपमा हुन बाँकी होला, औषधि सेवन गर्नुभएको छ होला, त पहिलाको जस्तोमा आउनुहोस्, त ऋण तारै तिरियोस् यदि लागेको छ भने अथवा त्यो खर्च होइन।
एकदम पहिलो कुरा त म मेरो शरीर निको होस्, म फेरि काममा फर्किन पाऊँ भन्ने नै प्रार्थना गरिरहेको थिएँ। म निको हुँ पहिलो प्राथमिकता भयो, निको भइसके पछाडि म काममा फर्किन सकौँ भन्ने भएको थियो, त्यो आइसकेँ। अब त्यो पैसा भन्ने कुरा त बिस्तारै कमाइन्छ, तिर्न सकिहालिन्छ नि त्यो त, होइन र?
यो त भयो तपाईँको स्वास्थ्य अवस्था, अहिले ठिक हुनुहुन्छ जे होस् होइन, अहिले काठमाडौँमै हुनुहुन्छ।
हजुर, काठमाडौँमा
ओके, अब तपाईँको कमेडी नाइटको कुराकानी गरौँ थोरै। कमेडी नाइट विथ च्याम्पियन एकदमै भव्यताका साथ अगाडि बढिरहेको छ, चलिरहेको छ, साप्ताहिक रूपमा आइरहेको छ। तपाईँ र सुमन कार्कीको जोडी खुब जम्छ, कहिले बुढा बनेर आउनुहुन्छ, कहिले के बनेर आउनुहुन्छ होइन, बुढी बनेर आउनुहुन्छ।
बुढी बनेर आउनुहुन्छ।
केटी बनेको पछिल्लो एपिसोड पनि राम्रै दर्शकले मन पराइरहेको थिए। कस्तो लागिरहेको छ त्यहाँको काम, जोन, कतिको रमाइलो हुन्छ?
त्यो परिवार पुरानो भएर होला, म बिचमा गएँ आएँ जस्तो फिल हुँदैन कि, किनकि हामी कमेडी च्याम्पियनको सिजन 1 देखिकै परिवारहरू छौँ होइन। विशाल दाईदेखि लिएर हरेक सिजन 3 सम्मको आउँदासम्मको हाम्रो राइटर टिमसम्म हामी चाहिँ एउटा परिवार नै छौँ। उहाँहरूले म एब्सेन्ट हुँदाखेरि पनि सो रन भइरहेको थियो, मलाई सोधपुछ गरिरहेको हुन्थ्यो। म उहाँबाट आइसके पछाडि हामीले कहिले भेट्न पाउँछौँ, कहिले देख्न पाउँछौँ भनिरहनु भएको थियो। फर्केर आइसके पछाडि जुन पारिवारिक माहौल थियो त्यही नै माहौल छ। सबैभन्दा उत्कृष्ट कुरा के हो भने टिम एउटा परिवार भयो भने केही कुराको पनि फरक पर्दो रहेनछ। हरेक कुरा चाहिँ अहिले मलाई फेरि टिममा जोइन भएर, फेरि जोइनै नभनौँ, म परिवारमा फर्केको भनौँ न, फेरि आएर परिवारमा जोइन भएर फेरि टेलिभिजनमा फर्किन पाउँदा, त्यो स्टेजमा फेरि उनै मेरा सहकर्मी साथीहरूसँग प्रस्तुति दिन पाउँदा त भाग्यमानी।
तपाईँ त्यो 4 महिनापछि एक्कासी गएर त्यो कमेडी नाइटको स्टेजमा टेक्दाखेरि तपाईँको आँखाहरू भावुक भयो कि भएनन्? ओहो म फर्किएँ, मलाई भगवान्ले सुने।
मैले कहीँ पनि भनेको थिइनँ, हजुरलाई चाहिँ ठ्याक्कै भनिहालेँ। मैले सबैभन्दा मलाई अचम्म लागेको, मैले गर्ने उताबाट फर्किसके पछाडि मेरो पहिलो क्यारेक्टर नै हामीले वृद्ध बुवाहरूको गर्छौँ, सुमन कार्की दाइले र मैले त्यो वृद्ध बुवाहरूको क्यारेक्टर गर्नुपर्ने थियो। लेखियो, रिहर्सल पनि भयो, सबै भयो। कपडा लगाउने बेला जब भयो त्यो कोट मलाई मिल्थेन कि, दौरा सुरुवाल चाहिँ टाइट हुन्थ्यो, कोट मिल्थेन, अनि त्यो एकदम असजिलो असजिलो जस्तो हुन्थ्यो पहिला। अहिले खुकुलो भयो। त्यसपछि त्यहाँनिर चाहिँ सबभन्दा नरमाइलो पल चाहिँ त्यही नै भयो कि मैले 2 महिना, 1 महिना होइन 4 महिना अगाडि गरेको क्यारेक्टर जसमा कपडा मलाई जबरजस्ती मिल्थ्यो भने त्यही क्यारेक्टर मैले 4 महिना पछाडि फेरि ब्याक भएर गर्दाखेरि चाहिँ कपडा यति खुकुलो भएको छ। तपाईँले त्यो एपिसोड हेर्नुभयो भने टोपी धोलो भएको छ, दौरा सुरुवाल लत्रिएका छन्, यो कोटहरू मजाले सपेटिने भएको छ। त्यहाँनिर चाहिँ मलाई गाह्रो भएको थियो। यो किन भयो भन्ने चाहिँ म बिरामी भएको भन्ने चाहिँ फेरि त्यो रिकल गरायो कि मलाई।
4 महिना अगाडि कति केजी हुनुहुन्थ्यो तपाईँको वेट होइन? त्यो एक्ट गरेपछि कति रहेछ
ठ्याक्कै उल्टो भयो। म 86 पुगेको थिएँ केजी, 68मा चाहिँ झरेँ, ठ्याक्कै उल्टो भयो, 18 केजी जति।
भनेको कति केजी घट्नुभयो त? 18 केजी तपाईँ घटेर आउनुभयो। त्यतिखेर अलिक तपाईँलाई नरमाइलो लाग्यो।
ऊ यो घट्दाखेरि घट्नुलाई नराम्रो त लागेन, घट्नुले चाहिँ अब मानिसको शरीर हो, मोटाउने घट्ने भइरहन्छ। सबभन्दा गाह्रो लागेको चाहिँ घटे पछाडि स्वाभाविकै रूपमा इनर्जी घट्छ होइन, शरीरको बल जति पहिला थियो त्यो खालको बल बिरामी भइसकेपछि आउँदो रहेछ। त्यहाँनिर चाहिँ अलिअलि दुःख लागेको थियो।
ओके, अहिले त राम्रो भइरहेको छ होइन? तपाईँलाई शुभकामना, अझै पनि राम्रो गर्नुहोस्। नेपालको कमेडी क्षेत्रमा तपाईँहरूको राम्रो अहिलेका युवा पुस्ताले हेर्ने कमेडीका युवाहरू हुनुहुन्छ तपाईँहरू। तपाईँलाई धेरै धेरै शुभकामना, विशेष गरी मालती मङ्गलका लागि अझ बढी शुभकामना। Thank you समयका लागि।
Thank you so much sir, धेरै धेरै धन्यवाद। तपाईँले पनि यसरी सपोर्ट गरिदिइरहनु भएको छ, माया दिइरहनु भएको छ, यो माया त सधैँभरि पाइराखौँ। Thank you so much.